उहाँहरूलाई प्रश्न भनेको छु, हेर्नुहोस् यो कुरो तपाईँलाई म आज पनि भन्छु, पहिला पनि भनेको छु। म महान्यायाधिवक्ताको जुन स्केल तलब हो त्योभन्दा बाहेक एक पैसा कुनै भत्तावाला लिनेवाला छैन म। भोलि तपाईँहरूलाई असर गर्छ यसले, त्यसकारण यो लिने गरी भनेपछि उहाँहरूले मानेर गएँ, म मानेर नियुक्त भएँ। र म गइसकेपछि मैले पाउने तलब करिब करिब 68-62 हजार रहेछ। मैले उहाँहरूलाई भने स्केल तलब 32,000 समथिङ थियो, घरको 12,000, त्यसपछि पत्रिकाको 3,000, अनि अफिसको पत्रिकाको 3,000, घरको रङ लगाउने, अनि त्यसपछि गर्दाखेरि त्यो भत्तै भत्ता भत्तै भत्ता भत्तै भत्ता 68 हुँदो रहेछ। यो केप पनि म लिन्न, म मात्रै 32,000 लिन्छु, किनभने स्टेटलाई मेरो श्रमको मूल्य मैले त्यति मात्रै तलब ल्यायो। गएर तपाईँ भोलि नै गएर जाँच गर्नुहोस् एटर्नी जेनरल अफिसमा। र यो नलिन त मिल्दैन भन्ने कुरा एकाउन्टेन्टले गरेपछि मिल्दैन भने छोडेर जान्छु भनेपछि त्यति बेलाका नायब महाधिवक्ताहरूले एउटा सोल्युसन निकाले। त्यो के त भन्दाखेरि मेरो भत्ता जति यो सहायक कर्मचारी कोष बनाएर पिएन र ड्राइभरहरूको एउटा सानो कोष बनाउने उनीहरूको सहयोगको लागि, त्यो मेरो पैसा त्यहाँ हालिदिने र उनीहरूले बच्चा बच्चीहरूलाई पढाउने स्कलरसिप दिने गरी त्यो कोष निर्माण भएको। यति कुरो खोजेर ल्याइदिनुहोस् न, कहिले कहिले मलाई पनि त्यो महान्यायाधिवक्ता भएको चोर भनेर ठोक्ने गर्छन्। मैले पाएको 32,000 हो, मलाई गाडी किन्नको लागि 54 लाख रुपियाँ आएको रहेछ, मैले त्यो गाडी चढ्दिनँ भने 54 लाख रुपियाँबाट मैले चाहिँ 9वटा गाडी कमिसन घटाएर 9वटा गाडी किनेँ त्यति बेला मारुति, र त्यो कमिसन पनि घटाउँदा अर्को एउटा आयो र 9वटा गाडी मैले जिल्ला जिल्लामा पठाएँ। ओके, मैले कम्प्लिटली सरकारी वकिल कार्यालयमा मैले कम्प्लिटली कार्यालयभित्र सरकारी वकिलहरूलाई बसेर काम गर्न लायकको एउटा वातावरण बनाउनको लागि त्यसलाई रेनोभेट गरेँ, रङ लगाउन लगाएँ, कार्पेट हाल्न लगाएँ, हिँड्न नसक्ने धुलो उठ्थ्यो, तपाईँको लाइब्रेरी समृद्ध बनाउन लगाएँ, विभागहरू निर्माण गरेँ, अन्तर्राष्ट्रिय विभागसम्म निर्माण गरेँ।
जिल्ला सरकारी वकिल कार्यालयलाई
र काठमाडौँको जुन सरकारी वकिल कार्यालय 3 जनाले चलाएको थियो त्यसलाई मन्त्री परिषदमा दबाब दिएर पैसा रिलिज गराएर 65 लाख रुपियाँ रिलिज गराएर 16 जना बसेर निर्णय गर्ने जुन आधुनिक सरकारी वकिल कार्यालय मैले त्यो साई औषधि लिमिटेडभित्र बनाएको हो। र त्यो जुन अहिलेको जग्गा छ त्यो जग्गा माग्ने पत्रचार गरेर त्यति बेला मैले यो गरेँ। सो म पदको दिमागमा पद खोज्ने मान्छे होइन।